जय मसीह सबैजनालाई, परमेश्वरलाई महिमा भएको होस्। फेरि पनि म यस समयमा तपाईँको बिचमा उपस्थित भएको छु अनि यस समयमा केही तपाईँको बिचमा म उत्साहको वचनलाई राख्न लागिरहेको छु। अनि विशेष गरी आजको दिनहरूमा, यो समयहरूमा हामी हेर्छौँ भनेदेखिलाई आत्महत्याको धेरै कुराहरू बढेर गइरहेको छ। आज धेरै मानिसहरूले आत्महत्या गर्नुको कारण आफैलाई म परमेश्वरको लागि बहुमूल्य छु भन्ने कुरा बिर्सेर हो। धेरै मानिसहरूले आफ्नो जीवनलाई विनाश गर्नुको मुख्य कारण हुन सक्छ उनीहरूले आज आफै आफैलाई उनीहरूले बिर्सिरहेको छ कि म चाहिँ परमेश्वरको लागि बहुमूल्य छु, म चाहिँ परमेश्वरको लागि प्रिसियस छु भन्ने कुरा चाहिँ उनीहरूले बिर्सिरहेको छन्, उनीहरूले भुलिरहेको छन्। यो दिनहरूमा, यो समयहरूमा आज हामी प्रत्येकले यो याद राख्नुपर्ने कुरा चाहिँ कि म चाहिँ परमप्रभु परमेश्वरको लागि बहुमूल्य छु, I am precious to God, I am precious for God भन्ने कुरालाई चाहिँ आज याद राख्नुपर्ने एकदमै जरुरत छ। किनकि यही कुरालाई आज मानिसले भुलेको कारणले गर्दा उनीहरूले आफ्नो जीवनलाई विनाश गरिरहेको छन्, उनीहरूले आत्महत्याको कुराहरू गरिरहेको छन्। अनि आज उनीहरूले धेरै उनीहरूले आफ्नो जीवनहरूलाई उनीहरूले धिक्कारिरहेको छन्। आज मेरो जीवनमा किन यस्तो भइरहेको छ भन्ने कुरा आज उनीहरूले धेरै आफ्नो जीवनलाई उनीहरूले घृणा गरिरहेको छ, उनीहरूले आफ्नो जीवनहरूलाई उनीहरूले माया गरेको छन्। अनि माया नगर्नुको कारणले गर्दाखेरि उनीहरूले आफ्नो जीवनहरूलाई विनाशतर्फ लगिरहेको छन्, उनीहरूले आफ्नो जीवनहरूको विनाशहरू गरिरहेको छन्। आज म तपाईँको बिचमा यतिखेर परमेश्वरको वचनद्वारा म उत्साह दिन चाहँदछु। यर्मिया 1:5 भन्दछ, मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, तँ जन्मनभन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ भनिकन लेखिएको कुरा हामी पाउँछौँ। विशेष गरी आज जब तपाईहरूलाई संसारका मानिसहरूले चिन्दैन थिए, जब तपाईहरूलाई आमा अनि बाबाले पनि चिन्दैन थिए, त्यतिखेर नै परमेश्वरले चाहिँ तपाईँलाई चिन्नुहुन्थ्यो, त्यतिखेर नै परमेश्वरले चाहिँ तपाईँलाई माया गर्नुहुन्थ्यो, त्यतिखेर नै परमेश्वरले चाहिँ तपाईँलाई वास्ता गर्नुहुन्थ्यो। अनि परमेश्वरले चाहिँ तपाईँलाई हत्केलामा खोपेर राख्नुभएको छ, आँखाको नलीभित्र राख्नुभएको छ, तपाईँको केस समेत उहाँले गर्नुहुन्छ। अनि आज उहाँले चाहिँ आज तपाईँलाई माया अनि वास्ता गर्नुहुन्छ, उहाँले चाहिँ तपाईँको फिक्री गर्नुहुन्छ। अनि उहाँको वचनले भन्दछ, दुधे बालकको आमाले त्याग्न सक्छ, तर म तिमीलाई कहिले पनि त्याग्ने छुइनँ भनिकन आज यो कुरा लेखिएको हामी पाउँछौँ। आज विशेष गरी हामी हरेकले यो विश्वास राख्न जरुरी छ, हामीले हरेकले यो थाहा गर्न जरुरी छ कि म चाहिँ परमेश्वरको लागि एकदमै बहुमूल्य छु भन्ने कुरा। जब आज उत्पत्ति अध्यायमा हामी हेर्दै जान्छौँ भनेदेखिलाई त्यहाँ सबै कुरा आज परमेश्वरले चाहिँ आज आफ्नो बोली वचनद्वारा आज सृष्टि गर्नुभयो। तर परमेश्वरले चाहिँ तपाईँ अनि हामीलाई चाहिँ आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको छ। आज धेरै मानिसहरूले, आज धेरै जवानहरूले आफै आफैलाई धिक्कार गरिरहेको छ, मेरो नाक किन यस्तो चेप्टो भनिरहेको छ, आज उनीहरूले मेरो दाँत किन अगाडि निस्किरहेको छ, आज मेरो कान किन यस्तो भयो, मेरो कान किन यस्तो थारो, आज यिनीहरूले आज धेरै मानिसहरूले यस्तो कम्प्लेनहरू गरिरहेको छ। तर आज म तपाईँहरूलाई यतिखेर बताउन चाहँदछु, तपाईँ जस्तो आकारमा बनिएको किन नहोस्, तपाईँ चाहिँ परमेश्वरको लागि बहुमूल्य हुनुहुन्छ। अनि तपाईँलाई यतिखेर लाग्दै होला, मलाई त कसैले पनि वास्ता गर्दैन, मलाई त कसैले पनि फिक्री गर्दैन, आज मलाई त कसैले पनि यहाँ महत्त्व दिँदैन। अनि आज हामी यो दिनहरूमा, यो समयमा हामी हेर्छौँ भनेदेखिलाई फेसबुकमा, इन्स्टाग्राममा, वाट्सएपमा हामी हेर्छौँ, स्टेटसहरूमा हेर्छौँ भनेदेखिलाई आज धेरै जवान जवानीहरूले, धेरै आज मानिसहरूले no one cares me, no one understand me, no one loves me भन्ने कुराले लेखिरहेको कुरा हामी पाउँछौँ। त्यो किन आज लेखिरहेको छ, त्यो कुरा आज किन उनीहरूले त्यस्तो स्टेटसमा हालिरहेको छ भनेदेखिलाई चाहिँ उनीहरूले यो कुरा बिर्सिरहेको छ कि म चाहिँ परमेश्वरको लागि प्रिसियस छु भन्ने कुरा। यदि तपाईँलाई संसारको मानिसले रिजेक्ट गर्दैछ भने परमेश्वरले चाहिँ तपाईँलाई कहिले पनि रिजेक्ट गर्नुहुन्न। संसारको मानिसले रिजेक्सन गर्दामै तपाईँ चाहिँ रिजेक्टेड हुनुहुन्न। आज एकजना व्यक्तिले यस्तो भन्छ, rejection of man is selection of God.
फेरि पनि दोहोऱ्याउन चाहन्छु, rejection of man is selection of God. आज मानिसहरूको रिजेक्सन चाहिँ आज परमेश्वरको लागि चाहिँ तपाईँ सेलेक्टेड हुनु हो। आज विशेष गरी म यतिखेर तपाईँलाई यो समयमा यही एन्करेजको शब्दलाई म राख्न लागिरहेको छु, यही उत्साहको शब्दलाई म राखिराख्न लागिरहेको छु कि तपाईँ चाहिँ परमेश्वरको लागि बहुमूल्य हुनुहुन्छ। आज यो कुरा तपाईँले ध्यानमा राख्न जरुरी छ। अनि आज तपाईँ सधैँ प्रभु येशू ख्रीष्टको वचन आजले के बताउँदछ यो कुरालाई तपाईँले थाहा गर्नुपर्छ। संसारको मानिसहरूले भन्ला तपाईँ तँ त आज केही पनि काम लाग्दैनस्, आज तेरो त भविष्य उज्जवल छैन होला भनेर आज संसारको मानिसहरूले भन्यो भनेदेखिलाई पनि आज तपाईँले चाहिँ यो याद राख्न जरुरी छ, यो ध्यान राख्न जरुरी छ कि परमेश्वरको वचनले चाहिँ मलाई के भन्छ, परमेश्वरको वचनले चाहिँ मलाई के कुरा बोलिरहेको छ, के कुरा बताइरहेको छ, यो कुरा चाहिँ तपाईँले ध्यानमा राख्न जरुरी छ। अनि म यो विश्वास गर्दछु आजको यो छोटो वचनद्वारा तपाईँहरू आशिष बन्नुभएको छ। अनि म यो विश्वास अनि म यो आशा राख्दछु आजको दिनमा अब तपाईँले यो जीवनहरूमा आज तपाईँले यो एकदमै ध्यान राख्नुहुनेछ कि तपाईँ चाहिँ परमेश्वरको लागि प्रेसियस हुनुहुन्छ अनि परमेश्वरले चाहिँ मेरो जीवनलाई प्रयोग गर्नुहुन्छ। म किन जस्तो सुकै आकारमा किन नबनेको होस्, तर पनि परमेश्वरले चाहिँ मलाई वास्ता अनि फिक्री गर्नुहुन्छ। परमेश्वरले मलाई उहाँको आफ्नै स्वरूपमा बनाउनु भएको छ। आज उहाँले मलाई हत्केलामा खोपेर राख्नु भएको छ भनेर आज यो कुराहरू तपाईँले ध्यानमा राख्नुहुनेछ भनिकन म यो विश्वास गर्छु। जुन छ जय मसीह सबैजनालाई।